नेपालको मधेस प्रदेश प्राकृतिक स्रोत साधन तथा सामाजिक सांस्कृतिक विविधताले भरिपूर्ण छ। मधेसलाई खाद्यान्नको भण्डार पनि भनिन्छ। खाद्य भण्डारमा बस्ने कतिपय समुदायको भने खाद्य अधिकारको सवाल अझै पनि संवेदनशील छ। कैयौंको खाद्यान्नमा समुचित पहुँच पुग्न सकेको छैन भने कतिलाई उपलब्ध खाद्यान्नको सही प्रयोगको तरिका थाहा नहुँदा पोषणको अवस्था कमजोर बनेको छ। यी सीमान्त समुदायको स्वास्थ्य र पोषणजन्य सुविधाहरूमा पहुँच अभिवृद्धि गर्ने कैयौं प्रयासहरू भने भइ नै रहेका छन्। मधेस प्रदेशका दुईवटा जिल्लाहरू रौतहट र सप्तरीका परोहा नगरपालिका र राजगढ गाउँपालिकामा कार्यान्वयन गरिएको पोषणयुक्त नमुना गाउँ परियोजनालाई यसको एउटा उदाहरण मान्न सकिन्छ।
WHH is an NGO which focuses on addressing poverty and hunger across 38 countries in the world. Any interventions which we do, we try to bring in the positive change in the lives of the community through addressing food insecurity and malnutrition. Our Nutrition Smart Community is one of the examples of an intervention, of an approach which is multiple stakeholder and multi-sectoral, wherein we keep the community at the center of the entire interventions. Of the several ways of addressing malnutrition, like nutrition sensitive, nutrition specific, and nutrition governance programming, our approach mainly focuses, directly engages on interventions around nutrition sensitive and nutrition governance. When we say nutrition sensitive, the focus is on bringing diversity to the food basket of the community by working with the women, small and marginal farmers to enhance their production. At the same time, we focus a lot on behavioral change communication, which take care of one of the underlying causes of malnutrition in Nepal.
आर्थिक सहयोग तथा विकासका लागि सङ्घीय मन्त्रालय जर्मनी बीएमजेड र वेल्ट हङ्गर हिल्फेको प्राविधिक सहयोगमा फरवार्ड नेपालले राजगढ गाउँपालिका र परोहा नगरपालिकाको सहकार्यमा कार्यान्वयन गरेको यो परियोजनाको पहिलो चरण सन् 2020मा सम्पन्न भएको थियो। परियोजनाको पहिलो चरण फरवार्ड नेपाल र आसमान नेपालले संयुक्त रूपमा कार्यान्वयन गरेका थिए। उक्त अवधिमा गाउँ सङ्कटासन्नता लेखाजोखाका आधारमा अति जोखिममा रहेका 60वटा गाउँहरूलाई पोषणयुक्त नमुना गाउँका रूपमा विकास गरिएको थियो।
यस परियोजनाको दोस्रो चरणको सुरुवाती अवस्थामा कोभिड-19 को महामारी आएको हुँदा हामीले उक्त कोभिड-19 को महामारीको प्रतिकार्य गर्दाखेरि गर्भवती, सुत्केरी तथा कुपोषित बालबालिका र कोभिड इफेक्टेड घरहरूलाई खाद्य र सुरक्षा उपकरणहरू सहयोग गरेका थियौँ। साथसाथमा स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरूलाई सहयोग हुने र कोभिड-19 को प्रतिकार्य गर्नलाई स्वास्थ्य उपकरणहरू पनि सहयोग गरेका थियौँ। कोभिड रिस्पोन्स पछि हामीले परियोजनाको गतिविधि क्रियाकलापहरू समुदाय स्तरमा सञ्चालन गरेका थियौँ।
सन् 2020 डिसेम्बरदेखि 2025 फेब्रुअरीसम्म कार्यान्वयन भइरहेको दोस्रो चरणको परियोजनाले ती जिल्लाहरूका 103वटा गाउँलाई नमुना गाउँका रूपमा विकास गर्ने प्रयास गरेको छ। नेपालको खाद्य असुरक्षा तथा सङ्कटासन्न घर परिवारमा खाद्य तथा पोषण सुरक्षा अभिवृद्धि गर्ने लक्ष्य अनुरूप कार्यान्वयन गरिएको यो कार्यक्रमले समुदायको स्वास्थ्य बानीमा सुधार, सेवामाथिको पहुँचमा अभिवृद्धिसँगै महिला तथा बालबालिकाको पोषण सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
प्रजनन उमेर समूहको महिलाहरू, त्यो महिलाहरूको आहार विविधता चाहिँ कसरी बढाउन सकिन्छ, त्यो आहार विविधता बढाउनलाई चाहिँ हामीले काम गर्छौँ। र अब आहार विविधता बढाउनलाई कसरी गर्ने भन्दाखेरि एउटा त जनचेतनाको कुराहरू भयो, त्यो जनचेतना जगाउने, आहार विविधता भनेको के हो, फुड खाद्य समूह भनेको के हो, कस्तो कस्तो किसिमको खानेकुराहरू कतिपटक खानुपर्छ भन्ने कुराहरू हामी सिकाउँछौँ भने दोस्रो कुरा के हो भन्दाखेरि खालि अब सिकाएर त भएन, आहारको लागि खालि ज्ञानले त भएन, त्यो खानेकुरा कहाँबाट आउँछ भनेर, जहाँबाट आउँछ अब त्यो आउने ठाउँ भनेको कृषि उत्पादन हो होइन, भनेपछि कृषि उत्पादनमा पनि विविधताको कुराहरू चाहिँ हामी सिकाउँछौँ। जस्तो एकै किसिमको खेती भनौँ, धानै अथवा गहुँ अथवा आलु मात्रै गरेको छ भने त्यही प्लटलाई अथवा त्यति मात्रै खेतीलाई हामी विभिन्न किसिमको त्यसमा तरकारी बाली पनि कसरी गर्ने, साग पनि कसरी गर्ने, अथवा विभिन्न जुन हामी आहार समूहको कुरा गर्छौँ त्यो समूहहरूलाई कसरी उत्पादनमा ल्याउन सकिन्छ हैन। त्यो दोस्रो कुरा चाहिँ हामीले त्यसरी भनेपछि एउटा उत्पादनलाई बढाउने, अर्को त्यसको कन्जम्सनलाई बढाउने हैन, अथवा त्यसलाई खानेकुरालाई बढाउने कुरा भयो। त्यो दुईटा पार्टलाई चाहिँ एकदमै फोकस गर्छौँ। अब तेस्रो हामी कहाँनिर फोकस गर्छौँ भन्दाखेरि उब्जा पनि राम्रो भयो, विविधतायुक्त उब्जा भयो, थालमा पनि विविधता भयो, तर सरसफाइमा विविधता भएन। खानेपानी र सरसफाइ फोहोर भयो भने त्यो खाएको कुरा र उब्जाएको कुरा पनि शरीरमा काम लागेन। अर्को प्रमुख पार्ट भनेको खानेपानी, सरसफाइ र स्वच्छताको लागि पनि हामीले उत्तिकै आनीबानी व्यवहार परिवर्तन अथवा स्वच्छता सम्बन्धी व्यवहार परिवर्तनको कुराहरूलाई पनि हामीले उत्तिकै जोड दिएर चाहिँ काम गर्छौँ।
परियोजनाले पोषण लेखाजोखाका क्रियाकलापहरू पनि सञ्चालन गरेको छ।
ई देखू त चार किसिम के खाना है ना, शरीर विकास के वृद्धि के लेल ई चार किसिम के खाना के जरूरी पड़ल है। ई अपने अन्न सब है जौना से शक्ति मिलल है, ठीक है। ई अपने के गेना गुड़ी है जौना से शरीर के विकास होखल है।
यसका लागि समुदायमा शिविर सञ्चालन गरेर वा स्वास्थ्य चौकीहरूसँग समन्वय गरेर बालबालिकाको पोषणको अवस्था पत्ता लगाउने प्रयास गरिएको छ।
नियमित खोप कार्यक्रममा गाउँघर क्लिनिकमा त बच्चाहरूलाई त नापजोख गर्न आउँछ। त खोप क्लिनिकमा तपाईँको अब जन्मेदेखि 24 महिनासम्मको बच्चाहरूले मात्रै त्यहाँ अब इन्भल्भ हुन्छ। अब त्यतिसम्ममा सबै खोप पुरा हुन्छ। त्यसपछि तपाईँको 2 वर्ष 24 महिनादेखि 59 महिनासम्मको बच्चाहरू त छुट्न गइरहेको थियो। त्यो बच्चाहरूले मास स्क्रिनिङबाट अब सबैलाई गरियो भने त्यहाँबाट चाहिँ कुपोषणको दरहरू धेरै पत्ता लाग्यो र पत्ता लागेर पनि तपाईँको उपचार पनि भयो र धेरै बच्चा ठिक पनि भयो।
लेखा जोखा करै लए हम एलियै स्वास्थ्य चौकी तऽ हमरा थाहा नहि छलै जे हमर बच्चा कुपोषण छलै। एलियै नापतौल करेलियै जे बच्चा कुपोषण एलै। घर गेलासँ वएह खान पियनमे हम सुधार केलियै तऽ हम अपन बच्चाके एकदम नीक केलियै। तऽ वएह महीने महीना एलियै नापतौल करलियै तऽ हमर बच्चा एकदम सुधार भेलै।
यसरी पोषण लेखाजोखा सम्पन्न गरिसकेपछि उनीहरूको पोषणको अवस्थामा सुधार ल्याउनका लागि पोषण शिविर सञ्चालन गरिन्छ।
अजुका नर्भ क्याम्पमे जना सर्वोत्तम लिटो छै, लिटोके बढ़िआँसँ खूब नीकसँ भुजिके पिसाके डिब्बामे बन्द करिके एयर टाइट डिब्बामे बन्द करिके राखै छै। ओकरा पकबैत खुमा घिउमे भुटिके दूध और शक्कर हालिके पका दै छै। ओ बच्चाके जे खिबै छै ओ एक किसिमके पोसिलो खाना छियै।
यस्तो शिविरमा पोसिलो खाना तयार गर्ने विधि र त्यसको स्रोत व्यवस्थापनको तरिकाहरू समेत सिकाइन्छ।
हरियरकामे गेलै बच्चा तऽ ओहिसँ अथी नर्व क्याम्पमे गेलियै, दायल नर्व क्याम्पमे कहलकै ओहिमे जो, ओहिमे गेलियै। 15 दिनके बैठक बैसलै, ओहिमे 7 दिनमे 7 प्रकारके खाना खिएलकै आ कहलकै सर सफाइ राख, तऽ ओहिना सर सफाइ राखऽ लगलियै बच्चाके। तऽ ओहिसँ आब ओतेक बेमारो नहि होइ छै आ उएह अपनो घरमे यूज करऽ लगलियै सब किछो, अपने घरमे सब छलै लेकिन खुआबै नहि छलियै, बुझने नहि रहियै। लेकिन आब बुझलियै तऽ सब किछु अपना घर सब खिबऽ लगलियै तऽ बच्चा हमर नीक भए गेलै। बच्चा हरियरकामे छै अथी हरियरमे चलि एलै। आब तैयो चलियो एलै तैयो ओ चीज खिबैते छियै। आब आओर किछो नहि होइ छै। आब मतलब पहिले दुखो होइ छलै, आब ओहो नहि होइ छै किछो।
पोषण, करेसाबारी र भान्साको सम्बन्ध अत्यन्तै निकट मानिन्छ। यसर्थ करेसाबारीलाई पोषण सुधार कार्यक्रमसँग जोड्ने उद्देश्यले दिगो एकीकृत कृषि प्रणाली व्यवस्थापनका क्रियाकलापहरू सञ्चालन गरिएको छ।
तरकारी जौन उपजा के खाइ छी रंग बिरंग के खेत में, तौना से हमनी के रोग वोग जल्दी ना घर में लागै है। काहे त ओसे हमनी ले अबै टटके आ टटके बना के खाइ ले तो तरकारी के स्वाद भी बढ़िया लागल है आ ओकरा बाद में हमनी के रोग भी हमनी के घर में कोई के ना लागल है। हमनी के कुछो न किनाई है बाहर से, कोनो सामान ऐसा ना आवल है बाहर से किना के, खाली मात्र नून के अलावा, मात्र खाली नून आवल है, तेल सब चीज हमनी के घरे में होके आ घरे में उपजा के खाई ले हमनी खेत में उपजा के।
गाजरा भे गेल, चुकंदर हो गेल, लहसुन हो गेल, धनिया हो गेल, मुरई हो गेल, कोबी हो गेल, बंधा गोभी हो गेल, भंटा हो गेल, टमाटर, सब अपन यही में हल्का मल्का उपजा के अपन अपने बाड़ी से पूरा लेबै कि अब बाजार से ना खाइले। पहिले रहलक तऽ बाजार से कीन के खाइत रहलियै, खाद पानी पर के अपनो बीमारी बालो बच्चा के बीमारी हो जाइत रहलक। अब ना, अब अपने बाड़ी से इहे सब तो सीखली ला समूह में।
प्राङ्गारिक विधिबाट कृषि उत्पादन गर्ने तरिकाहरू पनि कृषकहरूलाई सिकाइएको छ।
यस अन्तर्गत कम्पोस्ट मल, झोल मल, गडेउला मल, प्राङ्गारिक कीटनाशक तयार गर्नका लागि प्राविधिक सहयोग पनि गरिएको छ। यसैगरी भान्सा घरबाट निस्कने फोहोर वा पानीजन्य वस्तुको समुचित व्यवस्थापन गर्ने तरिकाहरू सिकाइएको छ।
जे तरकारी ई बारीमे अनेक किसिमके लगेने छियै, तऽ एहिमे छै कथी तऽ ई कने थोड़ा थोड़ा के लगेने छियै जेकि ई कहियो कोनो चीजके मतलब पोषणके मतलब कमी नहि हुअ दै छै।
तऽ एक दाबि कोइ लए अयतै तऽ ओ तरकारी फेर वएह खोज करतै जे ओकरे लए पहुँचबै। ओहि कम्पोस्ट मल पर निकालै छियै हमरा सबके तऽ ओकरा खाइमे नीक लगल, तऽ आबै छै बाड़िएमे हमर सामान बिक जाइ छै, कथी लए मार्केट जेबै हम।
फॉरवर्ड नेपालमे जे दिनासँ जे छै से तालिम लेलहुँ आ एहिमे जुड़लहुँ, ताहि दिनासँ जे छै से अपना बारहो बिरिन लगबऽ लगलियै। तऽ ताहिसँ जे छै से घर परिवारमे जे छै कुपोषणसँ आ दवाइ दारूसँ ई अस्पतालसँ मुक्त भए गेलियै सर। हँ, अपना जे छै से मच्छा पालन करै छी, अपना जे छै से मतलब ई साग सब्जी बारहो बिरिनके 4-5 आइटमके जे छै से दुनू टाइम भोजन भए रहल छै। तऽ कुपोषण जे छै से सर जे छै सफाइ मुक्त भए गेलियै। जे दवाइ जे छै से मतलब करैत करैत परेशान रहियै, आब दवाइसँ मुक्त भए गेल छियै सर।
पोषण बगैँचा प्रवर्धन तथा कृषक पाठशाला सञ्चालन गरी घरधुरी स्तरमा आहार विविधता बढाउने जस्ता कार्यक्रमहरू पनि सञ्चालनमा छन्।
लोकलमा जे स्थानीय चीज रहै छै ओहिमे पोषणके मात्रा ज्यादा रहै छै।
दिगो एकीकृत कृषि प्रणाली व्यवस्थापन कार्यक्रम अन्तर्गत 206वटा कृषक पाठशाला तयार गरिएको छ। यसमध्ये 76वटा कृषक समूहहरू स्थानीय पालिकामा दर्ता समेत भएका छन्। यसैगरी 2वटा बिउ संरक्षण केन्द्र र 545वटा नमुना कृषि फार्म समेत तयार गरिएको छ।
स्थानीय बिउ के संरक्षण करे के लागि में अभी तक में हमरा सबके 25-30 आइटम के लगभग जे छै से बिउ संरक्षण करलिए, बिउ कलेक्शन करके राखने छियै। और एकरा अभी तक एकटा गाँवमे छै, एकटा वार्डमे छै, ओकरा पालिका तक, पालिका मात्र नहि तक पूरा जिला या देश तक केना के ओकरा जे छै से पूरा बृहत बनाबी, ओहि तरफमे हमरा सबके खोजी नीति खोजीमे लागल छी। ओहि सबमे सक्रिय रूपमे हमरा सबके काम करि रहल छै।
गरौला मल कथी है कि बाहरो बाहरोके पलिका अबै छै औरो किसानो सब अयलक तऽ ओकरा के हमनी देली कि ऐसे ओहो सब खतै पीतै, ऐसे सीख के जेतै तऽ कथी है कि ओकरो शरीर भी अच्छा होतै आ ऐसे व्यवसाय भी ओकर बढ़तै।
यता कृषि, प्राकृतिक स्रोत व्यवस्थापन, खानेपानी, सरसफाई तथा स्वच्छतासँग पोषण सुरक्षाको अन्तर सम्बन्ध लान प्लस बैठक नियमित रूपमा सञ्चालन गर्ने कार्यहरू पनि सुरु भएका छन्। कृषि, प्राकृतिक स्रोतको व्यवस्थापन, खानेपानी, सरसफाई जस्ता सवालहरूलाई खाद्य सुरक्षासँग जोड्ने उद्देश्यका साथ पोषणयुक्त नमुना गाउँ परियोजनाले यी क्रियाकलापहरूलाई एक महत्त्वपूर्ण कार्यक्रमका रूपमा कार्यान्वयन गरेको हो। यो क्रियाकलापले कृषि, खानेपानी तथा सरसफाई जस्ता सवालको पोषण सुधारसँग के सम्बन्ध छ भन्ने कुराका बारेमा स्थानीय समुदाय जानकार बनेका छन्, जसले उनीहरूको स्वास्थ्य आनीबानीमा पनि सुधार भएको छ।
अयली समूहमे तऽ सर सफाइ सिखली। बौआ रहलै पेटमे तऽ घरमे चाहे टोलमे तऽ 8 बेर चेक कराबैके, हॉस्पिटलमे भेजाबैके है, कहेके है। खान पीन पर मने ध्यान देबेके भेलै। 6 महीना बौआके माइके दूध पियैके भेलै। 6 महीनाके बाद थप खाना खियाबैके भेलै, खिचड़ी कऽ के। न बौआ खलै तऽ खूब मेहिया कऽ के चौमसो से खियाबैके भेलै।
मेरो मम्मी यो लान बैठकको सदस्य हो र यहाँबाट लान बैठकबाट गएर घरमा आएर हामीहरूले धेरै कुराहरू सिकाउँछ, जस्तै बाल विवाह गर्नु हुँदैन, बाल विवाह गरियो भने अपराध हुन्छ, 20 वर्षभन्दा तलमा गर्ने विवाहलाई बाल विवाह भनिन्छ। त्यस्तै महिनावारीमा के के गर्नुपर्छ, के राम्रो हुन्छ, महिनावारीमा कस्तो कस्तो हुन्छ त्योहरू सिकाउँछ। महिनावारीमा सरसफाइ राख्नुपर्छ, महिनावारीको चक्रको बारेमा भनिन्छ, जस्तै अरू कुपोषणको बारेमा भनिन्छ, पोसिलो पोसिलो खाना खानको लागि भनिन्छ, खिलाउँछ पनि। त्यस्तै कुराहरू लान बैठकबाट आएर हामीहरूलाई सिकाउँछ।
घरधुरी स्तरमा पोषण संवेदनशील सूक्ष्म योजना तयार गरी परिवारको पोषण सुधारका लागि उत्प्रेरित गरिएको छ। यसले लक्षित समुदायको पोषणको अवस्थामा सुधार ल्याउन मद्दत पुगेको छ।
हमर प्रिया राम बेटी कुपोषित में पड़ गेल। सर सब जौन योजना बनलै, बतलै, सिखलै, ओ योजना से हमनी के सीखली, खेती पाती कैली, उपजैली, खियैली पियैली, सर सफाई भी रखली। ओ के हिसाब से अभी बच्चा ठीक हो गेल।
यसका साथै समुदायकै सहभागितामा सामुदायिक तहको पोषण संवेदनशील सूक्ष्म योजना तयार गरी स्थानीय निकायलाई हस्तान्तरण गर्ने र सोही अनुरूप पालिकाहरूबाट बजेट विनियोजन गर्ने अभ्यासहरू पनि भएका छन्।
हमनी के वार्ड में काहे कुपोषण बच्चा हो रहल बा, कथी पर कमी बा, कौन चीज हमनी के नहीं खे, उ चीज के हमनी स योजना के मार्फत हमनी योजना बना के स्थानीय सरकार के हमनी बुझैली। जौन चीज हमनी के योजना में भी स्थानीय सरकार हमनी के योजना में से कुछ काम हमनी के लागू करके हमनी के लेल कुछ हमनी के सहयोग भी मिलल। आगे भी हमनी के कार्यक्रम ई निरंतर रूप में भी राखे के बाद ई संस्था नहीं रही तो हमनी से ई संस्था से जे चीज़ हमनी सीखले छी उ चीज़ हमनी जाले भी हमनी के कुपोषण दर साफे न्यून न होई कह के तले हमनी सर ई कार्यक्रम निरंतर राखम।
जहियासँ हम पोषणयुक्त नमूना गाउँ परियोजनामे काम करऽ लगलियै, थाहा भेलै जे एना एना के योजना पेश करै छै, एना एना योजना बनै छै वार्ड लेवलमे। तहियासँ, नहि तऽ पहिले थाहे नहि छलै हमरो कतऽसँ योजना आबै छै। हमरो ऊपरेसँ आबै छै, जएह ओकरो चाहै छै वएह विकास होइ छै।
छलफल होला के बाद में उ योजना वहाँ से समुदाय से कलेक्शन हो करके हमरा वार्ड में आवल है। फिर वो लंग वार्ड भेला के रूप में हमनी सब वो सबके समावेश करके वहाँ से वो योजना छनौट क करके ओकरा बाद में हमनी पालिका में पठावैले। पालिका में पठौला के बाद में एलंग योजना जे भी रहल छलफल क करके उ सब योजना पर फोकस क करके एलंग से पारित कल जाले।
पोषण सुधार सामुदायिक विकासको एक महत्त्वपूर्ण क्षेत्र भएकाले यसमा लगानी गर्नका लागि स्थानीय निकायलाई पैरवी गर्ने प्रयास परियोजनाले गरेको छ। पोषणयुक्त नमुना गाउँ विस्तारका लागि तिनै तहको सरकारसँग समन्वय गर्ने जस्ता कार्यहरू पनि परियोजना मार्फत भएका छन्।
वडा स्तरबाट तपाईको बजेट निर्णय भएर नगरसभामा पेश हुन्छ र त्यो नगरसभाबाट हामी त्यसलाई पारित गरेर त्यसलाई कार्यान्वयन गर्छौँ। गत वर्ष पनि हामी 5 लाख रुपैयाँ विनियोजन गरेर कार्यान्वयन गर्यौँ। यसपालि पनि हामी त्यही प्रोसेसमा वडादेखि लिएर नगरसभाबाट हामी फेरि 7 लाख रुपियाँ विनियोजन गरेका छौँ। यो कार्यक्रम एकदम नितान्त कार्यक्रम हो हाम्रो लागि, हाम्रो समाजको लागि, किनकि योभन्दा पहिला जुन कुपोषित सङ्ख्या थियो त्यसमा अहिले यो कार्यक्रम जबदेखि लागू भयो त्यसमा प्रत्येक वर्ष त्यो घटिरहेको अवस्था छ। यसकारण यस्ता कार्यक्रमले गर्दा परोहा नगरपालिकाको बालबालिकाहरूको हकमा धेरै फाइदा भएको छ र यसलाई हामी एकदम पोजिटिभ लिएका छौँ।
कुपोषण जति हाम्रो पालिकामा थियो त्यसको अवस्था चाहिँ हामीहरूलाई जानकारी थिएन। तत्पश्चात हाम्रो चाहिँ फोरवा नेपाल र गाउँपालिकाको साझेदारीमा त्यसको चाहिँ प्रत्येक वडाबाट योजनाहरू ल्याएर त्यो योजना गाउँपालिकामा राखेर चाहिँ हाम्रो गाउँपालिका र कार्यपालिकाको बैठकबाट त्यो योजनाहरू समावेश गरेको थियो र तत्पश्चात पालिका र त्यो चाहिँ फोरवा नेपालको साझेदारीमा काम गर्दा जति हाम्रो कुपोषण थियो जम्मा हाराहारीमा 30% र 30%बाट अहिले झरेर 18%मा आएको छ। हाम्रो पालिकामा त्यो कुपोषणको धेरै सुधार भएको छ।
यी क्रियाकलापहरूबाट परियोजना कार्यान्वयन गरिएका क्षेत्रका 13,382 घरधुरीका 78,164 जना व्यक्तिहरू लाभान्वित भएका छन्। अहिले परियोजना सुरु हुनुभन्दा अघिको पोषण र स्वास्थ्य सम्बन्धी स्थानीय सूचकहरूमा व्यापक परिवर्तन आएको छ। यसरी परियोजनाले सीमान्तकृत समुदायका गर्भवती तथा सुत्केरी महिला र बालबालिकाहरूको पोषण सुधारका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। यी कार्यहरूलाई संस्थागत र दिगो बनाउने प्रयासहरू समेत परियोजनाका गतिविधिहरूले समेटेको छ। योजना निर्माणदेखि कार्यक्रम कार्यान्वयनको अवधिसम्म स्थानीय समुदाय र स्थानीय सरकारसँगको समन्वयमा जोड दिइएकाले कार्यक्रमको निरन्तरता र दिगोपना सुनिश्चित भएको छ।
सुरुमा हामीले स्क्रिनिङ फरवार्ड नेपालले गरेपछि पछि हामीले संयुक्त रूपमा स्क्रिनिङ पनि काम गऱ्यौँ। त्यसपछि के छ भने नर क्याम्पको लागि हैन, नर क्याम्पको लागि पनि हामीले नगरपालिका र फरवार्ड मिलेर सहयोग गरे हैन। अनि त्यसपछि अब यो त्यो के छ भने फरवार्ड आज छ भोलि गइहाल्छ भनेर छोडेर गएपछि यसको लागि हामीले के गर्ने त एउटा मसिन किनेर के छ भने पिठोहरू बनाएर त्यो कार्यक्रममा लगाएपछि
आमा समूहको अथवा के छ भने हामीले के छ भने महिला स्वयंसेविका मार्फत तिनीहरूलाई पनि हामीले यसमा परिचालन गरेपछि हामीले केही न्यूनीकरण हुन्छ भने त्यो उद्देश्यले हामीले एउटा मसिन पनि किन्यौँ र त्यो मसिन किनिसकेपछि त्यहाँबाट तयार भएको पिठोलाई कुपोषित भएको घर परिवारमा त्यसलाई हामीले किन्न लगाउने हामीले उद्देश्यले त्यो मसिन पनि नगरपालिकाले किनेर अहिले सञ्चालनमा छ।
राजगढ गाउँपालिकाको टिमबाट र WHH forward नेपालको टिमबाट यो दुवैको सहकार्यमा चाहिँ हाम्रो यो कुपोषण बालबालिकाहरूलाई चाहिँ पहिचान गरेर पहिचान भएका बालबालिकाहरूलाई सम्बन्धित निकायसम्म पनि ल्याउने र त्यसको चाहिँ अब न्यूनीकरण गर्नको लागि महत्त्वपूर्ण काम योगदान दिएको छ। यसमा चाहिँ हाम्रो एउटा मात्र होइन कि एउटा टेक्निकल सपोर्ट पनि र केही न केही आर्थिक सहयोग पनि गरेर चाहिँ अब हाम्रो एफसिएचबी बेस लेभलदेखि नै एफसिएचबी लगायत स्वास्थ्यकर्मी टिम लगायत हाम्रो पालिका टिम सहितको सहकार्यमा चाहिँ न्यूनीकरण कार्य गरेको छ।
यो संस्था र यो पालिका बीच सुरु भएदेखि नै एउटा नङ र मासु बीचको सम्बन्ध भए जस्तो रहेको छ। यो हरेक इभेन्टमा संस्थाले गरेको हरेक इभेन्टमा पालिकाले हेर्ने, वाच गर्ने र पालिकाको हरेक स्वास्थ्य सम्बन्धी जति पनि क्रियाकलापहरू छ यो संस्थाले सँगै जाने गरेको अवस्था छ। हामीले यहाँसम्म कि प्लानिङहरू गर्दा पनि यो स्वास्थ्यको कार्यक्रमहरू बनाउँदा पनि हामीले नदोहोरिने र नछुटिने गरी स्वास्थ्यका यो पोषण सम्बन्धी कामहरूमा हामी योजना बनाउने काम गर्छौँ र पालिकाले यो संस्थाबाट सम्भव नभएका केही क्रियाकलापहरू, केही कामहरूमा पालिकाले पनि आफ्नो के अरे लगानी स्वास्थ्य यो पोषणको क्षेत्रमा लगानी गर्दै आइरहेको अवस्था छ।
करेसाबारीदेखि भान्सासम्म, घरदेखि समुदाय र स्वास्थ्य संस्थासम्म पोषण सुधारका क्रियाकलापहरूलाई जोड्दै सिङ्गो गाउँलाई पोषण सुधारित नमुना गाउँका रूपमा विकास गर्ने परियोजनाको कार्यपद्धति स्थानीय विकासको एक बेजोड नमुना बनेको छ।